नेपालको इतिहासमा 2062-63 को जनआन्दोलनले निर्णायक मोड लियो। राजतन्त्रको लामो परम्परा थियो जहाँ राजा राष्ट्रको सर्वोच्च शासक र देवता सरह मानिन्थे। तर समय बदलियो, जनचेतना बढ्यो र जनताले परिवर्तनको माग गरे। दोस्रो जनआन्दोलनको सफलतापछि गठन गरिएको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा गर्यो। त्यसपछि नारायणहिटी दरबारबाट तत्कालीन राजा ज्ञानेन्द्र शाहको शान्तिपूर्ण बहिर्गमन भयो। त्यही दिन नेपालमा शासकीय सत्ता जनतामा सरेको ऐतिहासिक दिनको रूपमा दर्ज भयो।
लोकतन्त्रको अवधारणा भन्दा एउटा बलियो केन्द्रीकृत निरङ्कुश राजतन्त्रात्मक प्रणाली उपयुक्त हुन्छ भनेर इतिहासमा राजतन्त्रको सुरुवात भएको हो। तर त्यो त हजारौँ वर्ष पुरानो कथा हो त्यो। र त्यसैले गत 400-500 वर्ष यता जो आधुनिक युगको सुरुवात भयो, त्यसपछि त्यो पुरानो प्रणाली समाजको विकासको निम्ति बाधक बन्यो भनेर राजतन्त्रलाई समूल अन्त्य गरेर गणतन्त्र सहितको चाहिँ लोकतन्त्र भन्ने अवधारणा चाहिँ अगाडि आयो। र त्यसै क्रममा अहिले संसारमा भएका 200 भन्दा बढी देश चाहिँ अधिकांश प्राय सबै 90% भन्दा बढी गणतन्त्रमा गएका छन्।
नेपालमा 240 वर्ष लामो राजतन्त्र अन्त्य गर्दै 2065 साल जेठ 15 गते ऐतिहासिक संविधान सभाबाट गणतन्त्र घोषणा गरिएको आज 17 वर्ष पुरा भएको छ। यो 17 वर्षे गणतान्त्रिक यात्राले नेपाली जनताको आशा, सङ्घर्ष, प्राप्ति, चुनौती र भविष्यका सम्भावनाहरूको स्पष्ट प्रतिबिम्ब बोकेको छ। गणतन्त्रको अर्थ हो जनताको शासन, जनताको प्रतिनिधित्व र जनताको अपेक्षाको सम्मान। नेपालको गणतन्त्र त्यही अवधारणाको मूर्त रूप हो जुन स्वतन्त्रता, समतायुक्त र सामाजिक न्यायमा आधारित शासन प्रणाली हो।
निरङ्कुशताको अन्त, एकात्मकताको अन्त अनि अधिकार र अवसरबाट वञ्चित भएका वर्ग समुदायको अधिकार र अवसर प्राप्तिको अवसर र वंशवादमा आधारित व्यवस्थाबाट जनताका प्रतिनिधिले जनताले जनताको प्रतिनिधि निर्वाचित गरेर आफ्नो शासक आफैले निर्वाचित गर्ने एउटा लोकतान्त्रिक प्रणाली पनि हो। त्यसैले नेपालमा गणतन्त्रको स्थापना चाहिँ एउटा युग परिवर्तनको एउटा आयाम हो, परिघटना हो, एउटा इतिहास हो, एउटा क्रान्ति हो।
गणतन्त्रपछि नेपालमा राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपति जननिर्वाचित पदमा परिणत भएको छ। जनताको छोरा डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति हुनुभयो। नेपालमा पहिलो पटक महिला राष्ट्राध्यक्ष बन्न सफल हुनुभयो विद्यादेवी भण्डारी। तनहुँको सामान्य परिवारमा जन्मेको व्यक्ति रामचन्द्र पौडेल हाल तेस्रो राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। संविधान सभाबाट 2072 असोज 3 गते जारी नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार सञ्चालनमा छन्। दुई पटक आम निर्वाचन भई संविधान सफल कार्यान्वयनको रूपमा अघि बढेको छ।
संविधान सभाबाट जो संविधान बनेको छ त्यसमा अहिले सम्पूर्ण देशवासीले त्यसलाई स्वीकार गरेको छ। जति फोर्सेस थियो जो देशलाई अलग गर्ने भनिरहेको थियो त्यो पनि आएको छ, हतियार उठाएको छ त्यो पनि आएको छ, जाति धर्म क्षेत्रको नाममा राजनीति गर्नेहरू त्यो पनि सबै संविधानमा समाहित छ। त्यसले गर्दा गणतन्त्रको सबभन्दा उपलब्धि के छ कि यो ठुलो जहाजमा सबैले एकै जहाजमा चाहिँ कि आएर बसेर यात्रा गरिरहेछ। त्यो सुखद पक्ष हो यो देशको लागि।
स्थानीय तहको निर्वाचन मार्फत गाउँ-गाउँसम्म जनताको पहुँच स्थापित भएको छ। बजेट, विकास योजना, प्राथमिकता तय गर्न समेत जनताले प्रत्यक्ष भाग लिन पाएका छन्। गणतन्त्रले महिला, दलित, मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडिएका क्षेत्र र समुदायलाई राजनैतिक, सामाजिक, आर्थिक क्षेत्रमा समावेश गर्ने लक्ष्य लिएको छ। वडा तहदेखि प्रदेश र सङ्घमा समेत समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिएको छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिँदा इन्टरनेट बन्द गरिए, ल्यान्डलाइनका टेलिफोनमा घन्टी बजेनन् र मोबाइल फोन बन्द गरिए। निरङ्कुशताको विरोध गर्ने पत्रकार जेलमा थुनिए, एफएममा समाचार प्रसारण गर्न बन्देज थियो। तर गणतन्त्रमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिएको छ। प्रेस स्वतन्त्रताको आधारमा अनगिन्ती सञ्चार माध्यम खुलेका छन् र सशक्त पत्रकारिता अभ्यास भइरहेको छ। गणतन्त्रको मूल आत्मा भनेकै जनता हुन्। यो व्यवस्था जनताका लागि, जनताद्वारा र जनताकै प्रतिनिधि मार्फत सञ्चालित हो। जनताको मतले सरकार बनाउने, हटाउने निर्णय गर्ने शक्ति प्राप्त भएको छ। जनताको स्वास्थ्य, शिक्षा, रोजगारी, जीवनस्तर उकास्ने नीतिहरूमा जति प्राथमिकता दिनुपर्ने थियो, त्यो व्यवहारमा कार्यान्वयन अझै पूर्ण रूपमा हुन सकेको छैन। 2072को भूकम्प र कोभिड-19 विपद जस्ता सङ्कटको सामना गर्नु परेकाले पनि गणतन्त्रमा विकासको गति केही धीमा भएकै हो। तर पनि जनताको आत्मसम्मानमा आएको परिवर्तन, सचेतनामा आएको वृद्धि र नेतृत्व छान्ने स्वतन्त्रता लोकतन्त्रको ठूलो उपलब्धि हो। गणतन्त्रको स्थायित्व र जनताको प्रत्यक्ष भागीदारी कायम राख्न सञ्चार माध्यमको भूमिका अतुलनीय छ। प्रेस स्वतन्त्रता, सूचना प्रवाह र नागरिक सचेतना अभिवृद्धिमा मिडियाले भरपर्दो भूमिका खेलेको छ र खेल्नुपर्नेछ। गणतन्त्र सजिलै प्राप्त भएको होइन। यसको पृष्ठभूमिमा थुप्रै जनआन्दोलन, बलिदान, त्याग र सपना छन्। आज 17 वर्षपछि पनि गणतन्त्रप्रति जनताको भरोसा छ, आशा छ। राजतन्त्र अन्त्य गरेर आएको यो प्रणाली जनताको अधिकार र समृद्धिको वाहक बन्न सक्नुपर्छ। शासन गर्ने अधिकार अब जनताको हातमा छ। जनताले आफूलाई प्रतिनिधित्व गर्ने नेतृत्व चुन्छन्, मूल्याङ्कन गर्छन्, परिवर्तन गर्छन्। हामीले विगत भुल्नु हुँदैन। जसले वर्तमान निर्माण गर्यो, तर भविष्य बनाउने जिम्मेवारी आजको पुस्ताको काँधमा छ। गणतन्त्र सबै नेपालीको साझा सम्पत्ति हो। यसलाई संरक्षण गर्नु, सबल बनाउनु र संस्थागत गर्नु हाम्रो कर्तव्य हो। सशक्त गणतन्त्रको आधार सचेत जनता, जवाफदेही नेतृत्व।